नमोबुद्ध नगरपालिकाको भकुण्डे बेसीमा सञ्चालनमा रहेको इट्टाभट्टा उद्योगलाई तत्काल विस्थापन गरी प्रदूषण मुक्त बनाउने योजना छ। ठूलो लगानी गरेकाले उद्योग बन्द गर्न नसकिने उद्योगीको तर्क छ। अहिले नगरपालिकाले उद्योगको नवीकरण रोक्दै स्थानीयलाई जग्गा नदिन आग्रह गरेको छ। नगरपालिकाले उद्योगलाई तत्काल व्यवस्थापन गरी स्थानीय किसानलाई नगदे बाली लगाउन प्रोत्साहन गर्ने कार्यक्रम राखेको बताएको छ।
कृषकहरू पनि तपाईँको चाहिँ सचेत रूपमा अघि बढ्नु भएको छ। तसर्थ यो हामी उद्योग विरोधी होइनौँ, हामी उद्योगका समर्थक हौँ। तर अहिले चाहिँ हाम्रो निर्णय त्यही छ नमोबुद्ध नगरपालिकाको, न रिन्यू गर्ने न दर्ता गर्ने भन्ने कुरो भएको हुनाले यसलाई स्पष्ट रूपमा कार्यपालिकाको निर्णय, यो व्यक्तिगत निर्णय होइन, संस्थागत निर्णय भएको हुनाले त्यसको कार्यान्वयन गर्ने कुरोमा राज्य तयार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
वातावरणमैत्री बनाउन यस्तो अभियान अघि सारिएको नगरपालिकाको भनाइ रहँदै आएको छ। तर व्यवसायीहरू वातावरणीय मापदण्ड पूरा गरेर उद्योग सञ्चालन भएको दावी गर्छन्।
स्थानीय सरकारलाई पेल्ने त हाम्रो नियतै होइन यो विषयमा। अब काम गर्दाखेरि अरूलाई रोजगार होस्, स्वरोजगार होस्, यहाँको पनि स्थानीयहरूलाई पनि केही काम होस् भनेर हामीले काम थालनी गरे हो। अब यो विषयमा अब स्थानीय जनप्रतिनिधिहरूको कुरा सुन्दै जाँदाखेरि काम राम्रो हुनुपर्छ, वातावरणमैत्री बनाउन चलानी हुन्छ भन्ने कुरा भएको भएर चाहिँ हामीले थालनी गरे हो खास त यो।
स्थानीयले जग्गा उपलब्ध गराएका कारण उद्योग सञ्चालनमा छन्। सिँचाइ नभएका जग्गामा खेती नहुने तर उद्योगले जग्गा लिए बापत रकम पाउने भनेपछि स्थानीय कृषकले उद्योगलाई जग्गा दिएका छन्।
अब अहिले चाहिँ भट्टा हटाउनु पर्यो भनेर कुरो आइरहेछ। अब यसमा चाहिँ अब भट्टा साहबहरूले नि अब मापदण्ड पुरा गर्नु पर्यो, यसमा अब धुलो धुवाँ नियन्त्रण गरेर चलाउनु पर्यो। उद्योगले त अब मैले देखाए अनुसार त फाइदै हो, तर मापदण्ड अनुसार चलाउनु पर्यो।
मुलुकमै उद्योग सञ्चालन हुनु र रोजगारी पाउनु सुखद पक्ष हो। उद्योग स्थापना नै सर्वोपरि होइनन्। वातावरण, स्थानीयको स्वास्थ्य, बस्ती लगायतका मानवीय जीवनमाथि हुने असरलाई पनि ख्याल गर्नु आवश्यक छ। मापदण्ड पूरा भए नभएको विज्ञ सहितको अध्ययन आवश्यक देखिएको छ। नगरपालिकाले पनि स्पष्ट दृष्टिकोणसहित उद्योग व्यवस्थापनमा ध्यान पुर्याउन जरुरी छ। काभ्रेपलाञ्चोकबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।